मौसम पूर्वानुमानको आधारमा क्षति अथवा त्यसको प्रभाव आकलन गरेर अनि अब पूर्व कार्य गरौँ है। किनभने पहिलाभन्दा अहिले मौसम पूर्वानुमान चाहिँ के छ भने विश्वसनीय छ, हामी सबैले हेरिराखेकै छौँ। र त्यसपछि गएर यो पूर्वानुमानसँग सँगसँगै जोडेर हामीले त्यसबाट पर्ने प्रभाव, जस्तै ठुलो पानी पर्दा त्यसबाट कति बाढी आउँछ र अनि कुन कुन बस्तीहरू चाहिँ प्रभावित हुन सक्छन् भन्ने एउटा हुनसक्छ।
भनेको यसले विपद पछिको मात्रै कुरा गरेन, विपदभन्दा अगाडिका पूर्व तयारी योजनाहरूको पनि कुरा गर्यो।
गरेन, हजुर, पूर्व तयारी र पूर्व कार्यकै योजना मात्रै नभइकन एउटा पूर्व तयारी अन्तर्गत योजनाहरू पर्यो, यसले त कार्य नै गर्ने कुराहरू गरिराखेको छ।
कार्यकै।
विपदको पूर्व तयारी, प्रतिकार्य, शीघ्र पुनर्लाभ, पुनर्स्थापना र जीविकोपार्जनको पनि पुनर्स्थापना भनेको हामीले अहिलेसम्म सरकारले के गरेको थियो भने विपदमा संवेदनशील भएर राहत र क्षतिपूर्तिको काममा चाहिँ हामीले खोज तथा उद्धारमा हामीले बढी जोड दिएका थियौँ भने उनीहरूको दिगोपना, जीविकोपार्जनको लागि दिगोपना कसरी ल्याउन सकिन्छ त उनीहरूको जीवनमा भन्ने कुरालाई चाहिँ हामीले अलिकति ओझेलमा परेको थियो, त्यसलाई अलिकति बढी प्राथमिकता दिएर यो मापदण्ड आएको छ।
त्यतिखेर ठ्याक्कै यही गर्छु भनेर गर्ने भन्दा पनि हामीले गर्ने क्रममा, हामीले प्राथमिकताको क्रममा गर्दै जाँदाखेरि हामीले अहिले जुन खालको यो विपद, यो संवेदनशील सामाजिक सुरक्षा कार्यक्रम छ, त्यसको अवधारणा छ, त्यो अन्तर्गतै हामीले गरेछौँ भन्ने अहिले पनि लाग्छ।